यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज ज्येष्ठ 16 गते तदनुसार मे 30 तारिक सोमबार।
आजका मुख्य समाचार। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ र हङकङका महाप्रशासकबीच भेटघाट। दोस्रो चीन प्रशान्त टापुहरूका विदेश मन्त्री सम्मेलनलाई चिनिया राष्ट्राध्यक्ष सी जिनपिङद्वारा लिखित सम्बोधन र नेपालमा भएको विमान दुर्घटना 14 शव भेटियो। अब चेतनाथ आचार्य र मेघाबाट विस्तारमा समाचार सुन्नुहोस्।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले मे 30 तारिक दिउँसो त्योयुथाई राष्ट्रिय अतिथि भवनमा नयाँ निर्वाचित र केन्द्रीय सरकारद्वारा मनोनित हङकङ विशेष प्रशासनिक क्षेत्रका छैटौं महाप्रशासक ली काचु जोनसँग भेटघाट गर्नुभएको छ। भेटका अवसरमा राष्ट्राध्यक्ष सीले निर्वाचित हुनुभएकोमा केन्द्रीय सरकारद्वारा मनोनित हङकङ विशेष प्रशासनिक क्षेत्रका छैटौं महाप्रशासक ली काचुन जोनलाई हार्दिक बधाई व्यक्त गर्नुभयो। राष्ट्राध्यक्ष सीका अनुसार चालु वर्ष हङकङ मातृभूमिमा समाहित भएको 25औं वार्षिकोत्सव हो। बितेका 25 वर्ष यता अधिकांश कठिनाई र चुनौती देखा परे तापनि एक देश दुई व्यवस्थालाई हङकङले व्यवहारमा उतारेको कुरालाई अन्तर्राष्ट्रिय समुदायले मान्यता दिएको छ। नयाँ पुस्ताको विशेष प्रशासनिक क्षेत्र सरकारले नयाँ छवि देखाउन सक्ने र हङकङको भावी विकासमा नयाँ प्रगति प्राप्त गर्न सक्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ।
मे 30 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले दोस्रो चीन प्रशान्त टापुहरू विदेश मन्त्री सम्मेलनलाई लिखित सम्बोधन गर्नुभएको छ। राष्ट्राध्यक्ष सी जिनपिङले केही वर्ष यता चीनले प्रशान्त टापुहरूसँग आपसी सम्मान र संयुक्त विकासको समग्र रणनीतिक साझेदारी सम्बन्धलाई अघि बढाएर ठूलो उपलब्धि हासिल गरी दक्षिण दक्षिण सहयोग र साझा हितयुक्तको नमुना बनेको उल्लेख गर्नुभएको छ। राष्ट्राध्यक्ष सीले ठूला साना मुलुक सबै समान भन्ने विचार र भावनामा चीन अडिग रहेको पनि दोहोर्याउनु भएको छ। अन्तर्राष्ट्रिय स्थिति परिवर्तन भए तापनि चीन प्रशान्त टापुहरूको असल साथी भएको र सँगै हिँड्ने असल साझेदार भइरहने पनि सी जिनपिङले दोहोर्याउनुभयो।
मे 31 तारिक 35औं विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस हो। हरेक वर्षको यही दिनमा चीनका विभिन्न स्कुलहरूमा धूमपान लगायत सुर्तीजन्य पदार्थ निषेध प्रचार प्रसार गतिविधि सञ्चालन गरिँदै आएको छ। चिनिया विद्यार्थीहरूले चुरोट तथा धूमपान निषेध नारा तथा निषेध प्रचार सामग्री बनाएर धूमपान नगर्न तथा स्वस्थ जीवनशैली अपनाउन आग्रह गरेका छन्। पहिले विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस अप्रेल 7 तारिकमा मनाइन्थ्यो, तर सन् 1989 देखि बाल दिवसको अघिल्लो दिनमा सारिएको हो। यसबाट युवाले धूमपान सम्बन्धमा बाल बालिकालाई चेतावनी दिँदै आगामी पुस्ता धूमपानबाट मुक्त हुने आशा विश्व स्वास्थ्य संगठनको छ।
तिब्बत स्वायत्त प्रदेशको सान्नान सहरमा मरुभूमि खेती कारखाना स्मार्ट कृषि परियोजनाका कामदारहरू काम गर्दैछन्। मरुभूमिमा निर्माण गरिएको यो परियोजनाले स्थानीय भूमिको गुणस्तर र जटिल वातावरणको कठिनाईको सामना गरेर कृत्रिम तरिका तथा नियन्त्रण योग्य पारिस्थितिक वातावरणबाट औद्योगिकरण र गहन कृषि उत्पादनलाई साकार तुल्याएको छ। प्रत्येक वर्ष 8500 तिब्बतीहरूलाई रोजगारीको प्रबन्ध गरेको छ। साथै मरुभूमिलाई खेती भूमिमा परिणत गरेकाले उच्च आर्थिक र सामाजिक मूल्य सिर्जना भएको छ।
3650 मिटरको उचाइमा रहेको तिब्बत स्वायत्त प्रदेशको सन्नान सहरको कुङ्गर जिल्लामा अवस्थित एक मौरी पालन आधारमा कर्मचारीहरू मह सङ्कलन गरिरहेका छन्। यो आधार तिब्बतका लागि हुनान प्रान्तको सहायता टोलीले निर्माण गरेको हो। सन् 2020 मे महिनामा निर्माण गरिएको यो आधारमा 8 मौरी प्रजनन केन्द्र छन्, जसले 358 स्थानीय तिब्बतीलाई रोजगारी उपलब्ध गराएको छ। स्थापनाको पहिलो वर्ष 8 मिलियन युएन बराबरको मह बिक्री भएको छ।
नेपालको नागरिक उड्डयन प्राधिकरणले मे 30 तारिक बिहान प्रेस विज्ञप्ति प्रकाशित गरी दुर्घटनाग्रस्त तारा एयरलाइन्सको विमानमा सवार 14 जनाको शव भेट्टाइएको जानकारी दिएको छ। यसअघि नागरिक उड्डयन प्राधिकरणले उक्त विमान लगभग 4400 मिटर उचाइमा रहेको मुस्ताङको थासाङमा खसेको जनाएको थियो। 29 तारिक बिहान 9:55 तारा एयरलाइन्सको सानो विमान पोखराबाट जोमसोमका लागि उडेको थियो र 15 मिनटपछि सम्पर्कविहीन भएको थियो। उक्त विमानमा 13 जना नेपाली यात्रु, 6 जना विदेशी यात्रु र 3 जना कर्मचारी थिए। 30 तारिक बिहानैदेखि हेलिकप्टरले तत्स्थान पुगेर खोज तथा उद्धार कार्य थालेको थियो।
विश्व कीर्तिमानी समाजको आयोजनामा विश्वकै अग्लो स्थान सगरमाथाको आधार शिविरमा जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलन सम्पन्न गरिएको छ। अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा आधार शिविर उचाइमा वर्तमान परिस्थितिमा जलवायु परिवर्तन र त्यसको असर न्यूनीकरणका सवालमा विश्वको ध्यानाकर्षण गराउने उद्देश्यले अमेरिकी वातावरण वैज्ञानिकहरूको सहभागितामा सम्मेलन सम्पन्न गरिएको विश्व कीर्तिमानी समाजका अध्यक्ष सञ्जय राईले बताउनु भएको नयाँ पत्रिका अनलाइनले लेखेको छ। सम्मेलनमा युनिभर्सिटी कोलोराडो अमेरिकाका वातावरण वैज्ञानिक जोनन लेम्बर्ट र कोलोराडो स्टेट युनिभर्सिटीका वैज्ञानिक जोयल बकरको प्रत्यक्ष सहभागिता रहेको थियो। उनीहरूले विश्वमा जलवायु परिवर्तनको वर्तमान अवस्था, प्रभाव र न्यूनीकरणका सवालमा प्रतिवेदन पेश गरेका थिए। पहिलो पटक वातावरण वैज्ञानिकहरूको सहभागितामा आधार शिविरमा प्यानल अन्तर्क्रिया आयोजना गरेर जलवायु परिवर्तनको सवालमा विश्व राष्ट्रको ध्यानाकर्षण गराउन आयोजित सम्मेलन सफलतापूर्वक सम्पन्न भएको सम्मेलनका संयोजक तथा सोसाइटीका सचिव पूर्ण राईले जानकारी दिनुभयो। सम्मेलनका लागि उपराष्ट्रपति नन्दबहादुर पुनबाट विदाई भएको टोलीमा विश्व कीर्तिमानी समाजका उपाध्यक्ष टेकबहादुर राई र कोषाध्यक्ष बुद्धिराज राई, वरिष्ठ साउन्ड इन्जिनियर छिरिङ भोटे, सिग्नेचर होलिडेका सञ्चालक शरण श्रेष्ठ, सिनेमाटोग्राफर मिकेन्द्र बुधवार पनि सहभागी हुनुहुन्थ्यो। सम्मेलन अन्तर्गत आधार शिविरको व्यवस्थापन सेभेन समिटले गरेको थियो।
अन्तर्राष्ट्रिय सगरमाथा पुरस्कार कीर्तिमानी आरोही निर्मल पूर्जा अर्थात् निम्सलाई प्रदान गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल पर्यटन बोर्डले आइतबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरेको 15औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा कीर्तिमानी आरोही पूर्जालाई उक्त पुरस्कार प्रदान गर्नुभएको न्युज पोलार अनलाइनले लेखेको छ। उक्त पुरस्कार 1 लाख रुपियाँ नगद राशिको रहेको पर्यटन बोर्डका महानिर्देशक तारानाथ अधिकारीले जानकारी दिनुभयो। यसैगरी पर्वतीय पर्यटनमा उल्लेखनीय योगदान गर्ने र विभिन्न कीर्तिमान कायम गर्ने टासी लाक्पा शेर्पा, मिङमा ग्याल्जेन शेर्पा, खिमलाल गौतम र दावा शेर्पालाई 50,000 रुपियाँको नगद राशिको तेन्जिङ हिलारी पुरस्कार प्रदान गरिएको छ। पुरस्कृत आरोहीहरूले आफूले पाएको पुरस्कारबाट सगरमाथा आरोहणमा अझै थप कीर्तिमान कायम गर्न साहस प्राप्त भएको बताएका छन्। आजदेखि सगरमाथामा मानव पाइला राखेको 69 वर्ष पूरा भएको छ। उक्त अवसरको आयोजनामा पर्यटन व्यवसायी एवं सरोकारवालाहरूले काठमाडौँको ठमेलदेखि कमलादीसम्म र्याली आयोजना समेत गरेका थिए।
संसारकै सबैभन्दा उच्च स्थानमा दौड्दै त्रिभुवन आर्मी क्लबका धावक तीर्थ बहादुर तामाङले 17औं तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको उपाधि जित्नु भएको छ। उहाँले आइतबार सगरमाथा आधार शिविरदेखि नाम्चेसम्मको 42.19 किलोमिटरको दूरी 3 घण्टा 51 मिनेट 9 सेकेन्डमा पूरा गर्नुभएको कान्तिपुर अनलाइनले लेखेको छ। राजकुमार राज भण्डारी 3 घण्टा 51 मिनेट 59 सेकेन्डबाट दोस्रो हुनुभयो। स्थानीय धावक सुमन कुलुङ 3 घण्टा 53 मिनेट 10 सेकेन्डबाट तेस्रो हुनुभयो। उहाँहरू खुला म्याराथनतर्फ विजेता हुनुभएको हो। महिलातर्फ म्याराथनको उपाधि पूर्णिमाया राईले जित्नुभयो। उहाँले 5 घण्टा 19 मिनेट 15 सेकेन्डमा दौड पूरा गर्नुभयो। दोस्रो र तेस्रो क्रमशः अमल धानी राई र सेविका राई विजयी हुनुभयो। उहाँहरूले क्रमशः 1 लाख, 75,000 र 50,000 पुरस्कार प्राप्त गर्नुभयो। म्याराथनका लागि लुम्बिनी स्थित विश्व शान्ति द्वीपका ज्योति लुम्बिनी टर्च सगरमाथा बेस क्याम्प पुर्याइएको थियो। लुम्बिनी टर्चलाई बेस क्याम्प परिक्रमा गराई आइतबार बिहान 7 बजे म्याराथन सुरु गरिएको थियो।
नेपाल सरकारले आगामी आर्थिक वर्षमा 4 भन्ज्याङमा 4 सुरुङ मार्गको अवधारणा अन्तर्गत काठमाडौँ उपत्यकाका बाँकी 3 भन्ज्याङमा सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन अघि बढाउने भएको गोर्खापत्र अनलाइनले लेखेको छ। आइतबार संघीय संसदको संयुक्त बैठकमा बजेट वक्तव्य प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले टोखा छरहरे, गोदावरी पनौती र साँगा बनेपा खण्डको सुरुङ मार्ग निर्माणका लागि अध्ययन गरिने बताउनुभयो। सुरुङ मार्ग विकास कार्यक्रमका लागि 1 अर्ब 19 करोड विनियोजन भएको छ। काठमाडौँ उपत्यकाको सवारी चापलाई व्यवस्थापन गर्न चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्की नारायण गोपाल चोक सडक खण्डको विस्तारका लागि रु 1 अर्ब विनियोजन भएको छ। काठमाडौँ उपत्यकाको ग्वारको साधोबाटो र एकान्त कुनामा फ्लाइओभर र कोटेश्वर तथा नयाँ भानेश्वरमा अन्डरपास निर्माणको कार्य सुरु गरिने सरकारको योजना छ। अर्थमन्त्री शर्माले सिस्ने खोला नागढुङ्गाको सुरुङ मार्ग आगामी आर्थिक वर्षभित्र खोलिने बताउनुभयो। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि 5 अर्ब 20 करोड विनियोजन भएको छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडकमा पर्ने सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माण सुरु गरिने भएको छ। दुम्कीबास बर्दघाट, कुलेखानी भीमफेदी, खुरकोट चियाबारी, मजिमटार शक्तिखोर, ब्याउली ढुङ्गा इमिल्चा खोला, सुर्खे त्रानीघाट भुरीगाउँ सुरुङ मार्गको अध्ययन सम्पन्न गरिने बताइएको छ। सरकारले आगामी आर्थिक वर्षभित्र थप 800 किलोमिटर सडक सञ्जाल विस्तार गर्दै 277 किलोमिटर सडक स्तरोन्नति गर्ने भएको छ। सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लागतमा न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सङ्घितता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गरिने मन्त्री शर्माले बताउनुभयो।
आदरणीय श्रोता, यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।